तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो हरेक शुक्रबार साँझ हुने जवान सङ्गतिमा तपाईलाई स्वागत छ। बितेका दिनहरूमा हामीले दाउदको जीवनलाई अध्ययन गरिरहेका छौँ। आज पनि हामी दाउदको जीवनको अब अर्को घटनामा हामी जाँदैछौँ। बितेका दिनहरूमा हामीले दाउदको जीवनमा धेरै कुराहरू सिकेका छौँ। म विश्वास गर्दछु परमेश्वरको आत्माले तपाईलाई दाउदको जीवनबाट धेरै कुराहरू सिकाइरहनु भएको छ। त बितेको दिन बितेको शुक्रबार हामीले जुन दाउदको विषयमा हेरेका थियौँ, कसरी क्रोधमा आएर दाउदले कुनै ठुलो गल्ती गर्न गइरहेका थिए, तर पछि अबिगैलले आएर उनलाई परमेश्वरले अबिगैललाई लिएर आउनुभयो र उनले त्यसबाट सिके र अनि परमेश्वरलाई धन्यवाद दिए। हामीले देखेका थियौँ नाबाल धेरै धन सम्पत्ति भए पनि आफूबाट केही दिन चाहन्न, त्यसबाट पनि हामीले सिकेका थियौँ र अबिगैल र दाउदको जीवनबाट पनि हामीले सिकेका थियौँ। त आउनुहोस् आजको बेलुकीमा जुन अध्ययन विषय हामी गर्न जाँदैछौँ, हामीले देख्नेछौँ कसरी जब हामी निराश हुन्छौँ, प्रार्थनाको जवाब आउँदैन, तब हामीले जुन निर्णय गर्छौँ, अरूको कुरामा अरूको कुरा र सल्लाहले प्रभावित भएर जुन निर्णय हामी गर्छौँ, एउटा विश्वासी के निर्णय गर्छ, कस्तो निर्णय गर्नुपर्छ, त्यसबारेमा आज हामी सिक्नेछौँ। त आउनुहोस् आजको अध्ययनको लागि हामी दाउदको जीवनको अगाडि पाठमा हामी पढ्नेछौँ। हामी पहिलो शमूएल त्यसको 27 अध्यायमा हामी अध्ययन गर्न जाँदैछौँ। म चाहन्छु तपाईँहरूले पनि आफ्नो बाइबल खोल्नुहोस्, ताकि जब हामी परमेश्वरको वचन सिकिरहेका छौँ ध्यानपूर्वक तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ, ताकि जे पनि हामी सिक्छौँ त्यो बाइबल अनुसार नै होस्। त आउनुहोस् पहिलो शमूएल 27 अध्यायको हामी पहिलो वचनलाई तपाईँहरूको अगाडि हामी पढ्नेछौँ।
दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इस्राएलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु।
अब हामीले पढेको यस वचनलाई केही बेर यसमा अध्ययन गर्नुहोस्। हामीले के पढ्यौँ कि दाउदले यस्तो विचार गरे। दाउदले, तपाईँहरूसँग अरू बाइबल छ भने त्यसमा लेखेको छ दाउदले आफ्नो मनमा भने वा दाउदले यस्तो विचार गरे, यानि त्यो शब्दमा ध्यान दिनु कि उनले मनमा नै के सोचिरहेका छन्। ध्यान दिनु होला, जब हामी परमेश्वरको वचनलाई पढ्छौँ हामीले ध्यानसित पढ्नुपर्छ। यी शब्दहरू परमेश्वरको आत्माले लेख्नुभएको र हामी धेरै पटक बाइबल पढ्दाखेरि छिटो छिटो पढेर हिँड्छौँ, त्यसकारण परमेश्वरको आत्माले हामीसँग के भन्न चाहनुभएको छ हामीले बुझ्न सक्दैनौँ। हामीलाई पढेर छिटो छिटो पढेर कथा त बुझिन्छ, तर त्यसबाट त्यो कथा जानेर तपाईँलाई केही आत्मिक लाभ हुनेवाला छैन। तर यी घटनाहरूको माध्यमबाट परमेश्वर तपाईँ र मसँग कुरा गरिरहनु भएको छ। यहाँ हामीले सबैभन्दा पहिला कुन कुरालाई हेर्नेछौँ कि दाउदले यस्तो विचार गरे। अब उनले के विचार गरे? अगाडि हामी पढ्छौँ कि एक न एक दिन त साउलले मलाई मार्ने नै छ, अब यसकारण मेरो लागि यही ठिक छ कि म पलिस्तीहरूको देशमा भागिहाल्छु। अब हामी दाउदलाई हेरौँ न। दाउद एउटा धेरै राम्रो भक्तजन थिए, जसले परमेश्वरमा भरोसा गर्दथे, जसले अहिलेसम्म धेरै भजनहरू लेखिसकेका छन्। बितेका दिनमा हामीले अध्ययन गरेका थियौँ नि अदुल्लामको गुफामा र अन्य धेरै कुराहरू उनको जीवनमा आएका छन्। म केही उदाहरणहरूबाट मात्र तपाईँलाई सम्झाउँदैछु। यी सबैमा हामी दाउदको जीवनमा उनको व्यक्तित्वलाई हेर्दैछौँ, उनको क्यारेक्टरलाई, उनको चरित्रलाई, कि कसरी उनले परिस्थितिहरूको सामना गर्थे। यस प्रकार मैले र तपाईँले हाम्रो जीवनमा पनि परिस्थितिहरूले तपाईँ र मलाई बनाउँछन्। याद राख्नुहोला, परिस्थिति जुन हाम्रो जीवनमा आउँछ त्यसले हाम्रो चरित्रलाई बनाउँछ। जस्तै तपाईँहरूले देख्नुभएको होला, जब कुनै कसैले काठको काम गर्छन् वा मिस्त्रीले बालुवा र सिमेन्टीको काम गर्दाखेरि, वा तपाईँहरूले लेख्नुभएको होला आजभोलि सिमेन्टीको गमला बनाइन्छ। सिमेन्टीको गमला बनाउँदाखेरि त्यो प्लास्टिकको गमलाभित्र सिमेन्टीको मसाला घोलेर अनि त्यसको ढाँचा बनाइन्छ, यानि त्यस गमलाले त्यो सिमेन्टीलाई आकार दिएको हुन्छ। त्यस्तै परमेश्वरले हामीलाई यस्ता परिस्थितिहरूमा राख्नुहुन्छ जसमा हामी केही पनि गर्न सक्दैनौँ, तर ती परिस्थितिहरूले हाम्रो चरित्रलाई आकार दिइरहेका हुन्छन्। यहाँ हामी दाउदलाई हेरौँ न, उनी अब निराश र हताश भएका छन्। अब दाउद कसरी यस्तो निराश र हताश भए त? किनकि तपाईँहरू नौजवानहरू हुनुहुन्छ, तपाईँको जीवनमा पनि यस्तो निराशा आएको छ होला। अब मलाई भन्न सजिलो छ कि निराशा आएको बेला यो गर्नु त्यो गर्नु, तर जब साँच्ची नै निराशा आउँछ, सबै ढोकाहरू बन्द हुन्छ, त्यति बेला तपाईँ र मैले आफूलाई दाउदको ठाउँमा पनि राखेर हेरौँ न, केही बेर सोचेर हेर्नुहोस् न, दाउदको ठाउँमा हामी भएको भए हाम्रो स्थिति के हुन्थ्यो होला? किनकि दाउदको परिस्थितिलाई बुझ्नुहोस्, जङ्गलमा आफ्नो ज्यान बचाएर भागिरहनु भएको छ। उनीसँग 600 जना छन् र ती 600 जनामा उनका पत्नीहरू पनि छन्, बच्चाहरू पनि छन् र फेरि दाउदको आफ्नै दुईटा पत्नीहरू पनि त छन् त्यसमा। अब 600 जनासँग जङ्गलमा हरेक दिन एक ठाउँबाट अर्को ठाउँमा भाग्नुपर्छ। अब जङ्गलमा बसेर हामी देख्छौँ 600 जना छन्, 600 जना भए पनि ठुलो आवाजले चिच्याउन कराउन पनि सक्दैनन्, किनकि ठुलो स्वरले चिच्याएर कराउन थाल्यो भने साउलका मानिसहरूले थाहा पाउँछन् र साउल आफ्नो फौजीहरूसँग आएर उसलाई मार्न आइहाल्छ। त्यसैले दाउदलाई बुझ्नुहोस् कसरी चाहिँ त्यो जङ्गलमा एक ठाउँबाट अर्को ठाउँमा भाग्नु परेको छ। राति सुत्न पनि सक्दैनन्, किनभने उनीहरूमाथि कुन चाहिँ बेला आक्रमण होला भन्ने थाहा नै छैन। र अनि यो भाग्दा भाग्दा थाकिसके तिनीहरू र यी सब परिस्थितिहरूको अब दाउदमाथि असर हुन थालेको छ। प्रिय भाइ बहिनीहरू, दाइ दाजुहरू, दिदीबहिनीहरू, हाम्रो जीवनमा पनि जब परिस्थितिमा कुनै सुधार हुँदैन, बिस्तारै हामी पनि निराश हुन थाल्छौँ, निराश हुन थाल्छौँ। प्रार्थना गर्दा पनि प्रभुले जवाब दिनु भएन भने ठुलो ठुलो निराशा हामीलाई आउँछ। ठिक छ, जब हामी प्रार्थना गर्छौँ एउटा ठुलो आशा हुन्छ, ओहो प्रभुले अब मेरो प्रार्थना सुन्नुहुनेछ। तर जब त्यो प्रार्थनाको जवाब आउँदैन, हामी हताश हुन थाल्छौँ। परमेश्वरसँगको हाम्रो सम्बन्धमा त्यो दूरी आउन थाल्छ। र दाउदसँग पनि यस्तै भयो। दाउदले भन्छन् होला आफैमा कि म कहिलेसम्म चाहिँ यसरी भागिरहन्छु। अब यति सबै मानिसहरू दाउदको पछि लागेका छन्, तिनीहरूको लागि व्यवस्था पनि दाउदले गरेर दिनु पर्यो, खानको, पिउनको, रहनको। ठिक छ, दाउद एक्लै भएको भए त कुरा अलगै हुन्थ्यो, तर अब यति सबै मानिसहरू उनको साथमा छन् र अनि अब यो सबको बिचमा परमेश्वरले मलाई दिनुभएको प्रतिज्ञा खै त, के छ त, कहाँ छ त? त्यसै कारण हामी यो वचनलाई फेरि पढौँ न।
दाउदले यस्तो विचार गरे, एक न एक दिन त साउलले मलाई मार्नेछन्, यसकारण पलिस्तीहरूको इलाकामा भागी जान मेरो लागि असल होला। तब इस्राएलको कुनै पनि ठाउँमा खोज्न साउलले छोड्नेछन् र म उनको पन्जाबाट उम्कनेछु।
अब यहाँ केही बेर रोकिनुहोस् न। हामी पनि धेरै कुरा सोच्छौँ जब हाम्रो जीवनमा एकपछि अर्को समस्या आइ नै रहेको हुन्छ। पैसाको समस्या, परिवारको, समाजको बिचमा, परिवारको बिचमा झैझगडा, जब यो सब एकपछि एकपछि अर्को आउँछ, हामी पनि सोच्न थाल्छौँ, हामी पनि धेरै कुरा सोच्छौँ। र याद राख्नुहोला, दाउदले जुन कुरा यो सोचिरहेका छन् नि, हामीले भन्यौँ नि विचार गरे, दाउदले मनमा यस्तो विचार गरे। दाउदको यो विचारले के देखाइरहेको छ? देखाइरहेको छ कि परमेश्वरले अहिलेसम्म दिनुभएका प्रतिज्ञाहरू पुरा गर्न सक्नुहुन्न। ध्यान दिनुहोला, हामी जुन कुरा सोच्छौँ नि, त्यो सोचले, त्यो विचारले पनि धेरै कुरा देखाउँछ। परमेश्वरले प्रतिज्ञा त गर्नुभएको थियो, तर पुरा गर्न चाहिँ नसक्नुहुने रहेछ है त। म कहिलेसम्म चाहिँ यसरी एकपछि अर्को समस्याको सामना गर्ने? आजको बेलुकी प्रिय श्रोताहरू ध्यान दिनुहोला, एकछिन रोकिनुहोस्। दाउद किन यसरी सोचिरहेका छन् कि म अब यसो यसो गर्छु भनेर? उनको अभिषेक सामुएलले गरेका थिए। अभिषेक गर्दा उनलाई के भनिएको थियो? हामीलाई थाहा छ नि, दाउदको एकदमै प्यारो साथी जोनाथनले पनि त उनलाई केही भनेका छन्, शमूएल अगमवक्ताले उनलाई भनेका छन्, गाद अगमवक्ताले उनलाई भनेका छन्, र उनको बारेमा त साउल उनको शत्रुले पनि त आफै भनेका छन् कि उनी राजा बन्ने छन् भनेर। जब यतिजनाहरूले उनलाई यति थोक भनेका छन्, अभिषेकको तेल पनि खनाइएको छ, त्यसपछि फेरि उनी किन यति निराश र हताश भएका छन्? उनलाई के समस्या भइरहेको छ त? उनको समस्या अब दाउद परमेश्वरमा भरोसा गर्ने ठाउँमा दाउदले अब आफैमाथि भरोसा गर्न थालेका छन्। ध्यान दिनुहोला, हाम्रो जीवनमा पनि ठिक छ, हामी विश्वासी हौँ, सङ्गति जान्छौँ, बाइबल पढ्छौँ, वचनहरू सुन्छौँ, हामी सेमिनारहरू पनि जान्छौँ, क्लासहरू यसरी अनलाइन पनि हामी सिकिरहेका छौँ र यसद्वारा पनि हामी सिकिरहेका छौँ नि कि परमेश्वरले धेरै प्रतिज्ञाहरू गर्नुभएको छ, यस्तो कुरा उस्तो कुरा। तर जब जीवनमा साँच्चीकै निराशा र हताशा आउँछ नि, हामीले पनि यस्तै सोच्न थाल्छौँ, होइन र? त्यति बेला तपाईँ र मेरो कुरा आउँछ कि मैले मेरो आशा परमेश्वरमाथि छ वा म आफैमाथि मैले गर्छु। दाउदको जीवनमा हामी देख्छौँ अहिलेसम्म जब पनि कुनै परिस्थिति आउँथ्यो नि, दाउदले एपोदलाई लिएर आउँथे। मैले तपाईँलाई एपोदको बारेमा सिकाएको थिएँ कि त्यसमा उरिम र तुमिम हुन्छ जसबाट परमेश्वरको इच्छा जान्न सकिन्छ। या त फेरि दाउदले या त त्यो एपोदलाई ल्याउँथे, या फेरि परमेश्वरसँग सोधेर उहाँको इच्छा जान्थे, वा कुनै अगमवक्ताको माध्यमबाट परमेश्वरको इच्छा जान्ने गर्थे। तर अब जब यति निराशा र हताशा आएको छ, यहाँ उनले न त एपोदलाई मगाएका छन्, न त परमेश्वरको अगमवक्ताबाट नै केही सुनेका छन्। उनले आफैले परमेश्वरको इच्छा जान्न खोजे र उनले आफै उठेर सोच्न थाले कि अब म यसो यसो गर्छु। आज परमेश्वरको आत्मा मसँग र तपाईँहरूसँग पनि कुरा गरिरहनु भएको छ। तपाईँ किन बसेर सोचिरहनु भएको छ? त्यो तपाईँको त्यो सोचले के देखाउँछ कि जसले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्न सक्नुहुन्न। म तपाईँहरूसँग भन्छु, उहाँको विश्वसनीयतामाथि, उहाँको विश्वास योग्यतामाथि प्रश्न उठ्न थाल्छ। जब दाउदले सोच्न थाल्यो अब के गरिरहेका छन्, त्यसपछि दाउदले, हामीले पढ्यौँ नि, आफ्ना 600 जनाहरूलाई लिएर गातको राजा आकिशको त्यहाँ कहाँ गए। हामी 2 पदमा पढ्छौँ, हामी पढौँ त्यो 2 पदलाई।
यसैले दाउद र तिनका 600 जना मानिसहरू सिमाना पार गरेर गातका राजा माओकका छोरा आकिश कहाँ गए।
यहाँ ध्यान दिनुहोला, दाउदले सोचेका मात्र होइनन्, त्यसपछि चाल पनि चलेका छन्। उनको त्यो सोच र उनको जीवनमा निराशा आउनु पछिको कारण के छ? अब ध्यान दिनुहोला, उनीसँग रहेका ती 600 जनाहरू, उनीहरूले पनि दाउदलाई बारम्बार भन्थे होला नि, हामी कहिलेसम्म यसरी भागिरहनु, कहिलेसम्म यसरी लुकिरहनु। अर्थात् अरूको भनाइ, अरूको कुराकानीले अब दाउदमाथि असर गर्न थालेको छ। ध्यान दिनुहोला, राम्रो विश्वासी पनि यस्तो परिस्थितिहरूमा जब जीवनमा कुनै सुधार नै आउँदैन, एकपछि अर्को समस्या आउँछ, बिस्तारै अरूको कुराले उसमाथि असर गर्न थाल्छ। के हामीसँग पनि यस्तै हुँदैन र? हामी पनि धेरै पटक जब गाउँ समाजमा चेलीबेटीहरूसँग हामी बसेका हुन्छौँ, आफ्नो छोरी आमासँग हामी बसेका हुन्छौँ, आफ्नो दिदी भाइ दाजुहरूसँग साथीहरूसँग बसेका हुन्छौँ, तिनीहरूको कुराहरूबाट हामी प्रभावित हुन थाल्छौँ। ध्यान दिनुहोला, यो हाम्रो लागि धेरै खतरनाक कुरा हो जब हामी अरूको कुराहरूमा ध्यान दिन्छौँ। याद राख्नुहोला, अरू मानिसहरू तपाईँको साथमा छन्, ठिक छ, तर जब दाउदलाई पनि हामी हेरौँ न, जब दाउदले निर्णय गर्यो कि अब हामी जानेछौँ, हामी पलिस्तीहरूको नजिक जानेछौँ, पलिस्तीहरूको क्षेत्रमा जानेछौँ, तब दाउदसँग भएका मानिसहरू के भए? खुसी त भए नि, हो कि होइन? खुसी भए। तपाईँहरूको साथमा अब रहेका अरू खुसी त हुन्छन्, उनीहरूको कुरामा उनीहरूको कुरा सुनेर तपाईँले मान्नु त भयो, तर यो परिस्थितिले तपाईँले जब मजबुर बनाएर तपाईँले निर्णय लिनुभयो, तब के तपाईँले परमेश्वरसँग सोध्नु भएको थियो? अब तपाईँको परमेश्वरसँगको सम्बन्धको बारेमा चाहिँ के? ध्यान दिनुहोला, दाउद जब तिनीहरूको अगुवा थियो, दाउदको कर्तव्य थियो कि परमेश्वरले केही भन्नुभएको छैन भने, कुनै बाटो देखाउनु भएको छैन भने म एकछिन रोकिनुपर्छ, म परमेश्वरको लागि प्रतीक्षा गर्नुपर्छ। याद राख्नुहोला, जब परमेश्वरले केही भन्नुभएको छैन, दायाँ बायाँ नभाग्नुहोस्, एकछिन रोकिनुहोस्। किनभने एकजना हुनुहुन्छ जसले तपाईँको हरेक पाइलामा ध्यान दिनुभएको छ। तपाईँको परीक्षा हुँदैछ, शैतान आउँछ, हाम्रो कानमा धेरै कुरा गर्छ, ओहो तिमी त यस्तो दुःखमा रहेछौ, यस्तो उमा रहेछौ, आऊ हामी तिम्रो लागि प्रार्थना गरिदिन्छौँ, यो गरिदिन्छौँ, होइन तिमी त आफू पनि त बलवान रहेछौ, यो गर त्यो गर, यस्तो गर उस्तो गर। ध्यान दिनु होला, शैतान चाहन्छ कि तपाईँ आफैमाथि भरोसा गर्नुहोस् र केही निर्णय लिनुहोस् र फेरि पछि पछुताएर बस्नुहोस्। अब यहाँ ध्यान दिनु होला, दाउदले ती सबैलाई लिएर गातमा पुग्यो। अनि हामी अगाडि अब 2बाट 3बाट हामी अब फेरि पढ्नेछौँ।
दाउदले आफूसँग आफ्ना मानिसहरू, तिनीहरूका परिवार र तिनकै दुई पत्नी अर्थात् इजरायली अहिनोम र नाबालकी विधवा कर्मेली अबिगेललाई लिएर आकिशसँग गातमा बस्न लागे। दाउद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाउदलाई खोज्न छोडिदिए।
अब यहाँ भनेको अर्थ कि अब दाउदलाई ठुलो आराम छ, ठिक छ, अब साउल त पछि लाग्ने छैन। तर दाउद जब यसरी जाँदैछन्, हामीले ध्यान दिनुपर्छ। ध्यान दिनु होला, बितेका समयमा हामीले दाउदले धेरै भजन सङ्ग्रहहरू लेखेका थिए। भजन सङ्ग्रह 10, 13, 17, 22, 25, 40, 44, 59, अनि लगभग 8 भजनहरू, जब दाउदका यी 8 भजनहरूलाई तपाईँ पढ्नुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ कि दाउद अचम्मै व्याकुल छन्, अचम्मै निराश र हताश छन्। हामी के वचनहरूलाई हामी पढौँ न, हामी भजन सङ्ग्रह 10 को पहिलो अध्यायलाई हामी पढौँ त।
हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ?
यहाँ तपाईँहरूले दाउदको त्यो पीडालाई बुझ्न सक्नुहुन्छ कि उसलाई अब लागिरहेको छ कि परमेश्वर त टाढा उभिनु भएको छ, परमेश्वर त लुक्नु भएको छ। अगाडि हामी भजन सङ्ग्रह 13 पनि पढौँ त हामी।
कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ?
यहाँ पनि दाउद निराशामा बोलिरहेका छन्। हामी 22 पनि पढौँ।
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ अनि मेरो करुणा क्रन्दनका शब्दहरूबाट त्यति टाढा?
अनि हामी अब हामी भजन सङ्ग्रह 69 पनि हामी पढौँ एकपल्ट।
हे परमेश्वर, मलाई बचाउनुहोस्, किनकि पानी मेरो गर्दनसम्म आइसकेको छ।
अब यहाँ हामीले यो सबै वचन पढ्यौँ, यानि दाउदको परिस्थितिलाई बुझ्ने हो भने दाउदले आफ्नो सहन शक्तिको दाउद एकदम सिमानामा पुगेका छन्। अब यो सब थोक सहनुभन्दा अब दाउदलाई गाह्रो छ र अनि अब उनले सोच्न थालेका छन्, अब भयो, बस भयो, अब मबाट यो हुँदैन। प्रिय नौजवान भाइ बहिनीहरू, तपाईँहरू पनि सायद यही सोच्नुहुन्छ होला, मेरो प्रार्थनाको जवाब अहिलेसम्म आएन, परमेश्वरले मलाई छोडिदिनु भयो कि? अरू साथीहरूको त विदेश गए, उनीहरूको भिजा पनि लाग्यो, राम्रो जागिर गर्दैछन्, राम्रो नम्बर ल्याएका छन्, राम्रो विवाह भएको छ, राम्रो घर बनाएको छन्, सायद मेरो कुनै जीवनमा गल्ती भयो होला, अब मैले आफै नै केही गर्नुपर्छ, प्रार्थनाको जवाब पनि आउँदैन। ध्यान दिनुहोला, यदि आज साँझको समयमा तपाईँहरू त्यही आफ्नो सिमानामा पुग्नु भएको छ भने परिवारले पनि तपाईँलाई कराको करै गर्छन्, बेरोजगार हुनुहुन्छ, जागिर मिलिरहेको छैन, भिजा लागिरहेको छैन, म तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँ विश्वासी, आज हामी दाउदको जीवनबाट सिकिरहेका छौँ, केही बेर रोकिनुहोस्, अध्ययन गर्नुहोस्। दाउदले पनि त सोच्यो नि, उसले सोचेको मात्र होइन, त्यसपछि उसले त आफ्नो 600 मानिसहरूलाई लिएर त्यहाँबाट गयो। धेरै पटक हामी विश्वासमा कमजोर हुन्छौँ, ठिक छ, धेरै पटक विश्वासमा बलियो पनि हुन्छौँ, त्यति बेला ठुलो साहस आउँछ। तर याद राख्नुहोस्, धेरै पटक हामी निराशाको गहिराईमा पनि प्रवेश गर्छौँ। त्यस समय हामीले लिने निर्णयहरू, हामीले गर्ने फैसलाहरू हाम्रो लागि धेरै नोक्सानदायक हुन्छन्। त्यसैले जब यस्तो गाह्रो परिस्थिति आउँछ, हतारमा कुनै निर्णय नलिनुहोस्, केही समयको लागि प्रतीक्षा गर्नुहोस् न। परमेश्वरले यदि तपाईँलाई त्यो दुःखको त्यस्तो सहन नसक्ने परिस्थितिमा राख्नुभएको छ भने परमेश्वरले समयमा एउटा बाटो पनि खोल्नुहुन्छ। तर हतारमा गएर हडबडीमा भएर यदि तपाईँले निर्णय लिनुभयो भने फेरि पछि दुःख मात्र लाग्नेछ तपाईँलाई। यहाँ हामी देखिरहेका छौँ नि, दाउदले निर्णय त लियो, तर जुन निर्णय लियो इजरायलको सीमा छोडेर पलिस्तीहरूको क्षेत्रमा गयो। त्यसैले यहाँ जरुरी छ कि त्यो कुरालाई केही बेर सोच्नुहोस्, दाउद किन गइरहेका छन्? म पहिले पनि त दाउद हामीलाई थाहा छ नि, दाउद पहिले पनि त गएका थिए नि, त्यति बेला कसरी पागलको नाटक गरेर त्यहाँबाट भाग्नु परेको थियो। अब फेरि दाउद जाँदैछन्। हे दाउद, तपाईँ किन जाँदै हुनुहुन्छ? अब तपाईँले के सोच्नुभयो, किन जाने फेरि? यो इस्राएलको जमिन हो, यो इस्राएलको प्रतिज्ञा गरिएको देश हो, जसलाई परमेश्वरले बाँडेर दिनुभएको छ। तपाईँले आफ्नो हिस्सा पनि पाउनु भएको छ, परमेश्वरले तपाईँलाई दिनुभएको छ। फेरि परमेश्वरको प्रतिज्ञा गरेको यति ठुलो देशलाई छोडेर किन जाने? र तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ। हामी देख्छौँ नि, दाउद अब अगाडि त्यहाँबाट कहाँ गए? दाउद त्यहाँ पलिस्तीहरूको देशमा सिकलगको बस्तीमा गएका छन्। हामी 4बाट हामी फेरि पढौँ न।
दाउद गातमा भागेर गएका छन् भनी जब साउललाई सुनाइयो, उनले दाउदलाई खोज्न छोडिदिए। दाउदले आकिसलाई भने, तपाईँको निगाह म माथि भए तपाईँको देशको कुनै एउटा गाउँमा बसोबास गर्न मलाई ठाउँ दिनुहोस्। म किन तपाईँ महाराजासित राजधानीमा बस्नु? यसकारण आकिसले त्यस दिन तिनलाई सिकलग दिए। त्यो अझै पनि यहूदाका राजाहरूको भएको छ।
अब ध्यान दिनुहोला, अब दाउद जुन पलिस्तीहरूको देशमा बसेका छन् त्यो सिकलग भन्ने ठाउँमा, यदि सिकलगको बारेमा हामीले बुझ्ने हो भने यो सिमियोनको गोत्रलाई दिएको एउटा ठाउँ थियो र हामीले तपाईहरूले यदि त्यो गोत्रहरूको कसरी ठाउँ बाँडेको छ भन्ने कुरा अध्ययन गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला। अनि त्यो ऐतिहासिक रूपले हेर्ने हो भने सिकलग सिमियोनको गोत्रलाई दिएको एउटा सहर हो र यो सिमोनको गोत्रको थियो, तर फेरि पलिस्तीहरूले त्यो ठाउँ आए, आक्रमण गरे र त्यसलाई खोसेर लगे। त्यसैले अब सिकलग चाहिँ पलिस्तीहरूको हातमा परेको छ। त्यो इलाका पहिला दाउदलाई दिएको थियो। अब यहाँ एकछिन केही बेर सोच्नुहोस्, दाउद अहिलेसम्म जङ्गलमा जङ्गल भागिरहेका थिए। उनी एक दिन पनि आरामले बस्न सकेका थिएनन्। बच्चाहरू ठुलो स्वरले कराउन रुन पनि पाउँथेनन्, किनभने हामीले भन्यौँ नि कसैलाई थाहा भएको भए त साउलले मारिहाल्थे। र बीचबीचमा एक ठाउँबाट भागेर अर्को ठाउँमा जानुपर्ने थियो। तपाईँ पनि सोच्नुहोस् न, यदि यस्तो परिस्थिति हामीलाई परेको भए के हुन्थ्यो होला? यस्तो परिस्थितिबाट कति ठुलो परिवर्तन अब आएको छ। अब त ठुलो आराम भएको छ नि, किनकि सिकलागमा अब आरामसित बस्न पनि सक्छन्। दाउद र उसका साथीहरू सिकलगमा आरामसित बस्न पनि थाले। जङ्गलमा हुन्थे भने हतियार नजिकै राख्नु पर्थ्यो। तपाईँलाई थाहा छ नि कसरी एकपल्ट दाउद गुफाभित्रै, साउल गुफाभित्रै आएर मार्न खोजेका थिए। यानि अब त उनीहरूलाई आरामै आराम छ। सिकलगमा राति जाग्न पनि पर्दैन, सुरक्षित छन्, पलिस्तीहरूको बीचमा छन्। अब ध्यान दिनु, दाउद इसरायलको अर्को राजा हुनको लागि अभिषेक भएको व्यक्ति आफ्नो देश छोडेर कहाँ गएको छ? ठिक छ, अब त सुरक्षित छु भन्ने सोचेको होला, तर ध्यानपूर्वक सुन्नुहोला, यो प्रतिज्ञा गरिएको देश छोडेर शत्रुको देश पलिस्तीहरूको देशमा आफैलाई दाउदले सुरक्षित ठानिरहेको छ। ठिक छ, दाउदको लागि त ठिक छ, अब एउटा विश्वासी हो, उसको व्यक्तिहरूलाई पनि अब आराम छ, तर बीचमा निराशा आएको कारण गरेको पनि हो, ठिक छ। तर थाहा छ पलिस्तीहरूको बीचमा जानुको कारण दाउदका साथीहरूमाथि पनि के असर भयो? अब किनकि पलिस्तीहरू हो, त्यहाँ अन्य देवी देवताहरू पनि छन् र उनका मानिसहरू उनको पछि लाग्न सक्छन्। तर अब यहाँ दाउद चाहिँ सुरक्षित छन् हामी भन्ने हो भने, होइन? अब त साउल पनि पछि लाग्दैन, अब त आरामसित बस्न सक्छौँ। ठिक छ, अब परिस्थितिमा सुधार आयो। त्यस्तै तपाईँहरूको जीवनमा पनि के गरौँ के गरौँ भइरहेको थियो, विदेश जाने, यो गर्ने त्यो गर्ने, ठिक छ, विदेश त जानुभयो, विदेश त पुग्नुभयो, वा कुनै हतार हतारमा कसैसँग बिहे त गर्नुभयो, भागेर त जानु त भयो। तर हे मेरा प्रिय नौजवानहरू हो, ध्यान दिनुहोला, केही समयको लागि यो आराम तपाईँहरूको लागि राम्रो त लाग्ला, तर हे दाउद, अब तपाईँका ती गीतहरू कहाँ छन्? हे दाउद, अब तपाईँको त्यो विश्वास कहाँ छ? अब त गीत लेख्न मन पनि लाग्दैन होला, अब त मुखबाट स्तुति पनि निस्किँदैन होला, किनभने तपाईँ कहाँ पुग्नु भएको छ? अब त आराममा पुग्नु भएको छ। अगाडि हामी पढौँ, पद 5बाट हामी पढ्नेछौँ। 5लाई हामीले पढिसक्यौँ, अब हामी 7बाट पढ्नेछौँ।
दाउद पलिस्तीहरूको देशमा 1 वर्ष 4 महिनासम्म बसे। दाउद र तिनका मानिसहरू आक्रमण गर्नलाई निस्कन्थे र गसुरीहरू, गिज्रीहरू र अमालेकीहरूलाई लुटपिट गर्थे। जब दाउदले कुनै देश लुटपिट गर्थे तब तिनले पुरुष अथवा स्त्री कसैलाई पनि जीवित राख्दैनथे। तिनले भेडा बाख्रा र गाईगोरुहरूका बथान, गधा र ऊँट र लुगाफाटाहरू लगेर फेरि आकिस कहाँ फर्केर आउँथे।
अब यहाँ हामी दाउदलाई हेरौँ न, 16 महिना भइसक्यो सिकलागमा बसेको। यहाँ दाउदको बारेमा हामी अर्को कुरा पनि देख्छौँ। ठिक छ, दाउद बेशक पलिस्तीहरूको देशमा आएको छ। हामीलाई पलिस्तीहरूको बारेमा हामीलाई थाहा छ। जब उनीहरूलाई केही कुराको आवश्यकता हुन्थ्यो, उनीहरूले इसरायलमाथि आक्रमण गर्थे, लड्थे र अनि फेरि लुटेर सामानलाई आपसमा बाँड्थे अनि त्यसैबाट आफ्नो खर्च चलाउने गर्थे। अब दाउद 600 जनासँग सिकलागमा त छ, अब रोजीरोटी कहाँबाट ल्याउने, खर्च कसरी चलाउने? अब जस्तो पलिस्तीहरूले इसरायलमाथि आक्रमण गर्थे, दाउदले पनि अब इसरायलीहरूमाथि आक्रमण गर्न त सक्दैनन्, किनभने चाहे जे भए पनि अब उनी त अब पलिस्तीहरूको आश्रयमा छन्। त्यसैले उनी इसरायली हो भनेर उनलाई बुझ्न सकिन्छ। अब कसरी दाउदले, जसले आफ्नो साथमा एक दुईटा ती छाउनीहरूमा जीवन बिताइरहेका थिए, तर इसरायलीमाथि आक्रमण गर्न त सकेका छैनन्। अब कसमाथि आक्रमण गर्ने त? आकिशमाथि पनि गर्न सक्दैनन्, किनकि उनले नै उनलाई त्यहाँ बस्न दिएका छन्। त्यसैले अब जुन बाँकी रहेका गोत्रहरू छन्, ती छाउनीहरू छन्, ती जातिहरू छन् जसले इसरायलमाथि आक्रमण गर्थे, उनीहरूमाथि अब दाउदले आक्रमण गर्न थालेका छन्।
अब किन आक्रमण गरिरहेका छन्? किनभने उनीहरूमाथि आक्रमण गरेर नष्ट गरेर त्यहाँबाट आफ्नो खर्च निकाल्नु छ। अब यहाँ तपाईँले ध्यान दिनुहोला, दाउद परमेश्वरको इच्छाबाट हटेर पलिस्तीहरूको क्षेत्रमा त गए। अब उनको परिस्थिति पनि कस्तो छ अगाडि हामी पढौँ त। अब हामी पढ्नेछौँ 10बाट हामी पढौँ।
आकिसले तिनलाई आज तिमी कहाँ लुटपिट गर्यौ भनी सोध्थे। तिनी भन्थे, यहूदाको नेगेव देशमा अथवा यरहमेलीहरू वा केनीहरूको नेगेव देशमा। दाउदले कुनै पुरुष वा स्त्रीलाई जिउँदै गातमा ल्याउँदैनथे, किनभने तिनले यस्तो विचार गर्थे कि उनीहरूले दाउदले यस्तो गरेका छन् भनी खबर दिन्छन् होला। पलिस्तीहरूसँग बसुन्जेल तिनको चाल यस्तै थियो। आफ्ना जाति इस्राएलीहरूमा खराब नाउँ कमाएकोले दाउद आफ्नो जीवनभरि नै मेरो सेवक भएर बस्नेछन् भनी आकिसले दाउदमाथि विश्वास गरेका थिए।
यहाँ हामी देख्छौँ दाउदको चालचलनमा के फरक आयो। दाउद कहाँ छन्? पलिस्तीहरूको बीचमा, शत्रुको बीचमा। प्रिय नौजवान भाइ बहिनीहरू, म तपाईँहरूको सामने बसेर कथाहरू भन्न लागेको होइन, त्यो तपाईँले बाइबल पढेर पनि थाहा गर्न सक्नुहुन्छ। तर हामी यहाँ वचनको सिद्धान्त तपाईँहरूको अगाडि राखिरहेका छौँ र मेरो विश्वास छ परमेश्वर हामीसँग स्पष्ट रूपमा कुरा गरिरहनु भएको छ। जसको कान छ उनीहरूले राम्ररी यी कुराहरू सुन्नेछन्, बुझ्नेछन् र निर्णय गर्नेछन्। अब दाउदलाई जब हामी हेर्छौँ, उनी पलिस्तीहरूको बीचमा गएर त्यहाँ बसेका छन्। एउटा सानो सहर छ, सुरक्षित छन् अनि 16 महिना भइसक्यो त्यहाँ बसेको। अब त राति राति जागी पनि रहनु पर्दैन, अब त साउल पनि तिम्रो पछि आउँदैनन् दाउद। तर के भयो दाउद, तपाईँको चरित्रलाई के भयो? तपाईँको चालचलनलाई के भयो? पहिला तपाईँको चालचलन कस्तो थियो र अब कस्तो छ? ध्यान दिनुहोला, दाउद अब दोग्ला भएका छन्, दुई रङका भएका छन्। यहाँ आएर नाटक गर्नु परेको छ। नाटक गरेर लडेर त्यहाँका मानिसहरूलाई किन नष्ट गर्ने? किनभने यस्तो नहोस् कि उनीहरूले मेरो कुरा आएर आकिसलाई बताइदिउन् कि त यानि कि दाउद परमेश्वरको इच्छाबाट बाहिर जानुको कारणले आएको यो समस्या हो। यो नौजवान भाइ बहिनीहरू, हामी यी घटनाहरूबाट सिकिरहेका छौँ। हामी आफैलाई जान्न चाहन्छौँ तर निराशा आउँछ। मेरो जीवनमा, तपाईँहरूको जीवनमा निराशा आउँछ। किन? किनभने हाम्रो इच्छा अनुसार, हाम्रो समय अनुसार जब परमेश्वरले काम गर्नुहुन्न, हामी निराश हुन्छौँ, हताश हुन्छौँ, आत्तिन थाल्छौँ र दायाँ बायाँ लाग्छौँ। त्यति बेला फेरि हामीलाई न सङ्गति गर्न मन पनि लाग्दैन। र यस्तो समयमा शैतानले मौकाको फाइदा उठाउँछ र यस्तो समूहहरूको पछि लाग्न तपाईँलाई बाध्य बनाउँछ। दाउदले भने नि, दाउदका साथीहरूले भनेछन् नि, कहिलेसम्म हामी जङ्गलमा घुमिरहने, खोइ परमेश्वर खै? हामीले पहिलो वचनमा पढेका थियौँ नि, दाउदले विचार गर्न थाले, मनमा नै सोच्न थाले। यसै कारण प्रिय भाइ बहिनीहरू, दिदी दाजुहरू, आज साँझको समय तपाईँहरू के सोचिरहनु भएको छ? तपाईँहरूको परिस्थितिलाई हेरेर तपाईँ के सोच्नु भएको छ? ठिक छ, धेरै मानिसहरूले तपाईँलाई सल्लाह दिएका होलान्, तर याद राख्नुहोला, उनीहरूको परमेश्वरसँग सम्बन्ध छैन जस्तो तपाईँको छ। अरूको सल्लाहबाट प्रभावित त हुनुहुन्छ, उनीहरूको भनाइमा तपाईँ के निर्णय गर्नुहुन्छ? उनीहरूले त 10 कुरा गर्छन्, उनीहरूको त्यसमा आफ्नो फाइदा छ होला। जसरी दाउदले हामीले हेऱ्यौँ नि, 600 जनाले धेरै कुरा गरे अनि अब आए यता पलिस्तीहरूको देशमा। अब ती 600 जनालाई के मतलब? अब त सिकलागमा आइसके, आराममा बसिहालेका छन्। तर जीवन त दाउदको हो नि। दाउदले आफ्नो लागि फैसला गर्नुपर्ने थियो नि, त्यति बेला अब गरेको भए राम्रो हुन्थ्यो नि। ठिक छ, उनीहरूले भने ओहो हामी कति जङ्गलमा भागिरहने, ठिक छ अब हामी सिकलागमा आइपुग्यौँ, अब त आरामै आराम छ। यी सबै दाउदका पछि आएका व्यक्ति हुन्। तर हे दाउद, अब कुरा के छ भने ठिक छ आराम, अब त सिकलागमा आरामसित सुत्न मिल्छ, विश्राम छ, तर तपाईँको स्थिति कस्तो छ हे दाउद? यसै प्रकार प्रिय नौजवान भाइ बहिनीहरू, मैले र तपाईँहरूले हाम्रो मनमा आउने यी विचारहरू, शैतानले धेरै विचार ल्याउँछ। ओहो तँलाई त जागिर छैन, तेरो बाउले पनि हेप्छ, तेरो समाजले तँलाई हेप्छ, यो छ त्यो छ। हतारमा आएर हामी आफैले केही निर्णय हामी नगरौँ, हतारमा केही नगर्नुहोस्। परमेश्वरको एउटा समय छ र त्यो समयको लागि हामीले प्रतीक्षा गर्नुपर्छ। दाउदलाई प्रतिज्ञा गरिएको थियो नि, दाउद कुनै सपना देखेर आएका होइनन्। तपाईँ र म पनि कुनै सपना देखेर विश्वासमा आएको त होइन नि।
दाउद जसको सबैको सामने तिम्रो शिरमाथि तेल हालेर अभिषेक गरिएको थियो, तिम्रो शत्रु साउलले तिम्रो बारेमा के भनेको थियो, सामुएलले के भनेका थिए, जोनाथानले के भनेका थिए? जब यति ठुला ठुला व्यक्तिले तिमीलाई केही भनेका छन्, तिम्रो आफ्नै पत्नी अबिगैलले पनि तिमीलाई भनेकी थिइन् नि त, यानि तिमीलाई यति ठुलो बोलाहटबाट बोलाइएको व्यक्ति हो तिमी, र अनि तिमीलाई यो के गर्दैछौ? नौजवान भाइ बहिनीहरू, आज परमेश्वर तपाईँहरूसँग कुरा गर्दै हुनुहुन्छ। तपाईँहरूको जीवनमा एउटा ठुलो बोलाहट छ। परमेश्वरको तपाईँहरूको जीवनमा एउटा ठुलो योजना छ। त्यो योजनाको गहिराईमा उहाँले तपाईँलाई चुन्नु भएको हो, उहाँले तपाईँलाई बोलाउनु भएको छ। यो परिस्थितिहरूलाई हेरेर प्रभावित नहुनुहोस्। ठिक छ, दुःख लाग्छ, आँसु बग्छ, प्रार्थना गर्नुहोस्, तर यी परिस्थितिहरूमा परमेश्वरले राख्नु भएको छ, तपाईँलाई केही सिकाइरहनु भएको छ, तपाईँको चरित्रलाई बनाइरहनु भएको छ। त्यही भएर परमेश्वरको इच्छालाई छोडेर दायाँ बायाँ नजानुहोस्। दाउदलाई हेर्नुहोस् न, ठिक छ, सिकलगमा तपाईँ पुग्नुभयो, तर हे दाउद, अब तपाईँको त्यो गीतहरू कहाँ छन्? तपाईँको त्यो भजनहरू कहाँ छन्? यदि तपाईँहरू परमेश्वरको स्तुति गर्न सक्नुभएको छैन भने आज अब हामीलाई थाहा छ नि, आज हाम्रा धेरै भाइ बहिनीहरू विदेशमा छन्, न त त्यहाँ सङ्गति छ, न त त्यहाँ बाइबल पढ्ने समय नै छ। दाउदसँग पनि त्यही त भयो। ठिक छ, तपाईँलाई परिस्थितिबाट तपाईँले आराम त मिल्यो होला, तर अब तपाईँको परमेश्वरसँगको सम्बन्ध चाहिँ के? अब त उठेर प्रार्थना गर्न पनि मन लाग्दैन होला, सङ्गति जान बाइबल पढ्न पनि मन लाग्दैन होला। प्रियजनहरू, प्रिय परमेश्वरका रगतद्वारा किनिएकाहरू, कहीँ यस्तो नहोस् कि संसारको धेरै धन दौलत त कमाउनु होला, तर परमेश्वरबाट टाढा हुनुभयो भने त्यो धन, त्यो सम्पत्तिको के लाभ? त्यसै कारण मेरो तपाईँहरूसँग विनम्र बिन्ती छ, दाउद जस्तै सोच्न नलाग्नुहोस्। परमेश्वरको समयको लागि प्रतीक्षा गर्नुहोस्। प्रभुले आजको दिनसम्म तपाईँलाई चलाउनु भएको छ भने अगाडि पनि चलाउन उहाँ सामर्थ्य हुनुहुन्छ। तपाईँ दाउदले भन्न सक्छ नि, मलाई जङ्गल जङ्गलमा घुम्नु परे पनि म घुम्छु, तर म परमेश्वरको इच्छाबाट बाहिर जाँदिनँ। प्रतिज्ञाको देशलाई छोडेर नजानुहोस्, यसका सीमाहरू नाघेर नजानुहोस्, दुश्मनको क्षेत्रमा जाने मौका नगर्नुहोस्। हामीमध्ये कतिजनाले आजको समय हामी यो निर्णय गर्नेछौँ त? यदि तपाईँहरू परमेश्वरको इच्छाबाट बाहिर गएका हुनुहुन्छ भने आज राति परमेश्वरको आत्माले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ, इस्राएलमा फिर्ता आउनुहोस्, उहाँको इच्छामा फिर्ता आउनुहोस्। परमेश्वरले तपाईँलाई मूल्यवान बनाउनु भएको छ। तपाईँहरूको सुरक्षा, तपाईँहरूको इच्छाहरू वा परमेश्वरको इच्छा, तपाईँ के चाहनुहुन्छ आज? परमेश्वरको इच्छा तपाईँहरूको जीवनमा पुरा हुन दिनुहोस्। परमेश्वर के चाहनुहुन्छ? येशूसँग जो हिँड्छ त्यसले जीवन पाउनेछ। आज आउने समयमा हामी प्रार्थना गर्न जाँदैछौँ। केही बेर आफ्नो जीवनलाई जाँच्नुहोस्, के म अरूको कुराबाट प्रभावित हुन्छु? जे संसारले भन्छ म त्यही गर्न थाल्छु, वा म प्रार्थना गरेर म प्रभुको इच्छालाई खोज्छु, चाहे त्यसमा ढिलाइ नै किन नहोस्, म परमेश्वरको इच्छालाई खोज्छु। हालेलुया। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी दयालु पिता, तपाईँलाई हामी धन्यवाद गर्दछौँ प्रभु। आफ्नो वचन मार्फत तपाईँ हामीसँग कुरा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हामीलाई ठिक समयमा तपाईँले चेतावनी दिनुभएको छ, यसकारण धन्यवाद छ प्रभु। प्रभु, तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, एउटा ठुलो योजनाबाट हामीलाई चुन्नुभएको छ, बोलाउनु भएको छ, धन्यवाद छ प्रभु। कहिले पनि हामीलाई आफ्नो बुद्धिको सहारा लिन नदिनुहोस् प्रभु। तपाईँमा भरोसा गर्न, तपाईँको इच्छाअनुसार एक एक पाइला चल्न हामीलाई सहायता गर्नुहोस् प्रभु। प्रत्येक नौजवान भाइ बहिनीहरूलाई म तपाईँकै हातमा सुम्पन्छु प्रभु। हामी प्रत्येकलाई जीवनका निर्णयहरू लिन तपाईँले हामीलाई सहायता गर्नुहोस्। जीवनका सबै कुराहरू हामी तपाईँकै हातमा सुम्पन्छौँ। प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।